नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली काङ्ग्रेसमा झन्डै झन्डै 2 महिना लगाएर संसदीय दलको नेता चयन गरिएको छ। धेरैले कटाक्ष गरेका थिए, व्यङ्ग्य गरेका थिए, त्यो वीरबलको कहिल्यै नपाकेको खिचडी ढुङ्गाको त्यस्तै हुने हो कि काङ्ग्रेसमा भनेर। तर ढिलै भए पनि काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको छ। बर्को ओढाइयो सर्वसम्मतको, तर पार्टी सभापतिले भन्नु पनि भएको छ हामी लाचार भएर ढिलो गरेको होइन, सर्वसम्मतको यत्न गर्दा यो भयो। तर यथार्थ र सत्य जनतालाई यो पनि बताइदिनुपर्छ कि पार्टी फाटमा हालको सभापति वा संस्थापन पक्ष 100% विशेष महाधिवेशन नै गरेको उहाँहरूले, त्यसकारण उहाँहरू 100%मा हुनुहुन्छ। तर संसदीय फाँटमा हालको संस्थापन अल्पमतमा देखिन्छ। 38 सांसदमध्ये देउवा पक्षका 15, शेखर पक्षका 7, 22 पुग्छन् र बाँकी 16 जना मात्रै संस्थापनको देखिन्छ। त्यसकारण उहाँहरू आफूले चाहेको उम्मेद्वार वा पात्रलाई चुनाव नै गराउँदा पनि हार्ने अवस्था र सर्वसम्मत नहुने अवस्था भए पछाडि यो समीकरण मिलाउन पनि भीष्मराज आङदेम्बेलाई उहाँहरूले साथ दिनुभएको छ र भाग्यको साथ मिलेको छ। उहाँलाई सुरुदेखि नै उपसभापति विश्वप्रकाश शर्माले उहाँहरू दुईजना सुख दुःखको अनन्य मित्र, त्यसकारण एकअर्कालाई गुण तिरेको रूपमा पनि यो बेला टिप्पणी भएको छ। भले काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको छ, भीष्मलाई भाग्यको साथ रहिरहँदा अब राष्ट्रिय सभामा सिटौला सङ्कटोन्मुख भएको चर्चा सुरु भएको छ। यस कारण पनि कि काङ्ग्रेसको प्रतिसभाको संसदीय दलको नेताले राष्ट्रिय सभाको संसदीय दलको नेता हटाउने वा राख्ने सर्वाधिकार पाउँछ। त्यसकारण सिटौला जो यो अहिलेको नयाँ कार्य समिति र अहिलेको खेमाप्रति जति रुष्ट र जति आक्रामक हुनुहुन्छ, त्यसकारण पनि उहाँको अब आउट हुने समय आयो भनेर चर्चा सुरु भएको छ र यसको परिणाम केही दिनमै देखिनेछ। यो स्वार्थ त्यहाँ पनि मिलेको छ। जो विगतको संस्थापनका सच्चा सिपाही थिए भीष्मराज आङदेम्बे, आजको दिनमा अब गुट परिवर्तन गरेको चर्चा पनि छ र उनलाई सिटौलालाई जसरी उपसभापति विश्वप्रकाश शर्मा र सिटौलाको एउटै जिल्ला झापा पनि हो, गृह जिल्ला, त्यो झापाको राजनीतिमा पनि उहाँहरू बीचको तुस, गगन थापाहरूले सिटौलालाई हटाउन चाहेको तुस, यो सबै स्वार्थ मिलेका कारण पनि अब सिटौला राष्ट्रिय सभाको दलको नेताबाट हट्दै हुनुहुन्छ भन्ने चर्चा छ र यथार्थमा त्यो केही दिनमै परिणत हुने अवस्था देखिन्छ। यसले झन धेरै पूर्व संस्थापनलाई चिड्याउने चर्चा सुरु छ। र अर्को एउटा चिया गफमा ठाउँ ठाउँमा म सुनिराखेको थिएँ चारीहरूमा, जो असन्तुष्ट खेमा छ काङ्ग्रेसको, आफ्नो विगतको शक्ति खोसिएको, त्यो खेमा चाहिँ समानान्तर गतिविधि बढाउँदै अर्को दलको तयारीसम्म र त्यो दल पनि राज संस्थाको छारी हुने गरेको दलको तयारीमा लागेको चर्चा छ। के त्यस्तै हो? यी सहितका सवाल जवाफ आजको कार्यक्रमको केन्द्रमा रहनेछ। नेपाली कङ्ग्रेसको नेता उहाँ अहिले कोशी प्रदेशको उपसभापति पनि हुनुहुन्छ, राष्ट्रिय सभाको पूर्व संसदीय दलको नेता पनि हो, रमेशजंग रायमाझी हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद भूपालजी।
आराम हुनुहुन्छ? तपाईँहरू नयाँ दलको चर्चामा लाग्नुभएको छ, तयारीमा भन्ने छ, योबाट सुरु गर्छु म। कति सत्य हो?
म पहिलोपल्ट तपाईँको मुखबाट सुन्दैछु।
मैले त धेरैको मुखबाट सुने, एउटा कङ्ग्रेसको पुरानो नेता लोकेश ढकालले पनि यसलाई करिब करिब हो भन्दै हुन्थ्यो।
होइन, मैले त्यस्तो सुनेको पनि छुइनँ, म त्यस्तो खालको गतिविधिमा संलग्न पनि भएको छुइनँ र मलाई यसको बारेमा जानकारी छैन।
भन्नुको अर्थ तपाईँले गुट फेर्नुभयो?
गुट फेरेको होइन, म जहाँ हिजो पनि पार्टीमा जहाँ थिएँ संस्थापन पक्षमा थिएँ, अहिले पनि म संस्थापन पक्षमा छु।
ओहो, हिजोको संस्थापन र आजको संस्थापन फेरियो?
होइन, संस्थापन फेरि पार्टीको झन्डा जहाँ हुन्छ
भनेपछि रङ फेर्न तपाईँ सिपालु हुनुभयो।
म रङ फेरेँ पार्टीको हिजो पनि म चार ताराको झन्डामा थिएँ, रुखमा थिएँ, आज पनि चार तारामा छु, रुखमै छु।
देउवा पावरमा उन्जेलसम्म उहाँको पावरबाट लाभ लिने, उहाँ पावरलेस भएपछि उहाँलाई धोका दिने र गगनहरूतिर लाग्ने,
त्यस्तो पनि होइन। मैले के भनेको थिएँ भने म अहिले पनि मेरो भनाइ के छ भने पार्टीभित्र पार्टीको विधान सबैले मान्नुपर्छ, केन्द्रको सभापतिदेखि र गाउँको कार्यकर्तासम्म।
हजुर,
यो पार्टीमा आस्था राख्ने मान्छेले पनि मान्नुपर्छ। विधान त पार्टीको विशेष महाधिवेशनको लागि साथीहरू लाग्नुभयो र विशेष महाधिवेशनको सङ्ख्या पुर्याएर दर्ता पनि गरियो। दर्ता गरेपछि केन्द्रीय समितिले त्यसलाई निर्णय गरेर त्यसको छिनोफानो गर्नुपर्छ कि पर्दैन, त्यो गर्ने काम गरिएन। त्यसलाई अल्झाउँदै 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 म्याद समयभन्दा बाहिर लगेपछि विस्फोट भयो। र म तपाईँको 27 गते 26 गतेसम्म भृकुटी मण्डप डुलेको मान्छे हुँ। 27 गते म भृकुटी मण्डप गएको मान्छे होइन। 27 पनि गएन, 28 पनि गएन, 29 पनि गएन। मलाई के थियो भने पार्टीले नै यसको स्वामित्व लिनुपर्छ र यो निर्वाचनको बेलामा यो विवादको स्थिति सिर्जना गर्नु हुँदैन, नेताहरूले बुद्धि पुर्याउनुपर्छ भन्ने मेरो भनाइ थियो। त्यस कारण म आज पनि त्यही अडानमा छु। र दुई दुई ठाउँ निर्वाचन मुखमा आयो, निर्वाचनमा आयो गएर मुद्दा हाल्ने, अनि त्यहाँबाट गएर तपाईँ फेरि गएर अदालत जाने, दुवै ठाउँ पराजित भइसकेपछि, दुवै ठाउँ न्याय कानुनी उपचारबाट पराजित भएपछि अर्को पार्टी बनाउने, अर्को गुट बनाउने, गुट हुन्छ पार्टीभित्र, तर अर्को पार्टी निर्माण गर्ने प्रक्रियामा हामी सहभागी हुन सक्दैनौँ।
समानान्तर गतिविधिमा हुनुहुन्छ पूर्णबहादुर खड्काहरू, तपाईँलाई थाहा छ यो
देखिरहेको छु, सुनेको छु, मैले पनि सुनेको छु।
जिल्ला जिल्ला भेला विशेष तयारी,
होला उहाँहरूले त्यो गतिविधि गर्नु पनि त्यो राम्रो होइन।
उहाँहरूलाई नि तपाईँ भर्याङ बनाएर आज पार्टीको उपसभापतिसम्म हुनुहुन्छ कोशीको, उहाँहरू भर्याङ बनाएर तपाईँ राष्ट्रिय सभाको संसदीय दलको नेता बन्नुभयो, लाभको पदमा तपाईँ पुग्नुभयो।
होइन, उहाँहरूलाई भर्याङ बनाउनु, उहाँहरूको यस सुन्नुहोस् अब बुबालजी, यस हामीले पनि उहाँहरूलाई लाभको पदमा पुर्यायो होला नि। उहाँहरू एक्लैलाई डडेलधुराबाट आएर अथवा सुर्खेतबाट आएर त्यहाँ पुग्नु भएको होइन होला। हामीहरू उहाँसँग लाग्यौँ होला, उहाँलाई साथ दियौँ होला, उहाँलाई सभापति बनायौँ होला, उहाँ प्रधानमन्त्री बन्नु होला, हामीले पनि साथ दिएर होला नि त।
त्यस्ता त हजारौँ थिए साथ दिने।
हजारौँ त
रमेशजंग रायमाझीहरू किन छनौटमा पर्नुहुन्थ्यो?
होइन, हजारौँ मात्रै
उहाँको तपाईँहरूलाई कृपा थिएन भने आज तपाईँ रमेशजंग रायमाझी यो अवस्थामा पुग्नुहुन्थ्यो?
होइन, कृपाको कुरो होइन, मेरो लगानी छ पार्टीभित्र, म पार्टीमा निरन्तर क्रियाशील भएको छु। मेरो बुवाले, मेरो हजुरबाले दिएको जिम्मेवारी पुरा नगर्दाखेरि, नेताले दिएको जिम्मेवारी पुरा गर्दा हिँड्दाखेरि मेरो मृत्यु हुन्छ त्यो। म वर्षौँ जेल बसेको छु, वर्षौँ यातना भोगेको छु र मैले र मेरो प्रयास, मेरो सहयोग, मेरो समूहको सहयोग, मेरो साथीहरूको सहयोगले उहाँ पार्टी सभापति हुनुभयो होला नि, उहाँहरू उपसभापति हुनुभयो होला नि, उहाँले त्यो जिम्मेवारी प्राप्त गर्नु होला नि। उहाँहरूको कारणले मात्रै हो म भएको। उहाँहरूको कारणले भएका मान्छेहरू व्यापार व्यवसाय गर्ने मान्छेहरू आएर ती भयो होला। म त व्यापार व्यवसाय गरेको मान्छे होइन, म त निरन्तर यो पार्टीमा आफ्नो जीवन त त्यागेर हिँडेको मान्छे। त्यही कारण उहाँहरूको कारणले मात्रै भएको, मेरो कारण, मेरो लगानीका कारणले पनि म त्यहाँ पुगेको।
उहाँहरूको तपाईँलाई कृपै छैन, उहाँहरूको लगानी छैन तपाईँसँग।
कृपा होइन, उहाँहरूको कस्तो भने उहाँहरूप्रति पनि मेरो लगानी छ। उहाँ
त्यसमा आजको दिनमा देउवाहरूको वा पूर्व संस्थापनको तपाईँलाई कुनै साथ सहयोग लगानी केही रहेन।
होइन, लगानीको त्यो म भन्दिनँ, उहाँहरू पनि मप्रति यो एउटा काम गरेको मान्छे हो, फिल्डमा बसेको मान्छे हो, यसलाई चाहिँ हामीले जिम्मेवारी दिनुपर्छ, जिम्मेवारी पुरा गर्न सक्छ भनेर जुन जिम्मेवारी दिनुभयो, मैले आफ्नो कार्यकालमा
होइन, पुराना नेता मोरङ सम्झिनु, झापा सम्झिनु, सुधीर शिवकोटीहरू अहिले पनि हुनुहुन्छ,
सुधीर शिवाकोटी के भन्नुहुन्छ,
उहाँहरू जस्तो पात्रलाई पनि त कृपा हुन्थ्यो होला, उहाँको भए माथि पनि लिफ्टिङ हुनुहुन्थ्यो होला।
ठिक हो तपाईँले भन्नुभयो।
त्यस्ता काङ्ग्रेसमा योगदान गर्ने हजारौँ लाखौँ मानिसहरू छन्, तर रमेशजंग रायमाझीहरू लिफ्टिङ हुने अवस्था, उहाँहरू नहुने अवस्था, त्यस्ता मानिसहरू रहेन।
होइन सुधीर शिवाकोटी
त्यो भनेको तत्कालीन संस्थापनले तपाईँलाई साथ सहयोग गरेर लिफ्टिङ गरेका कारण होइन भनेर तपाईँ मान्न तयार हुनुहुन्न।
लिफ्टिङ होइन, उहाँलाई नेता बनाउनु त हामीले लिफ्टिङ गरेको होला नि, त्यो पनि भूपालजी सम्झिनुहोस् न। तपाईँ यहाँ टेलिभिजनमा काम गर्दै हुनुहुन्छ, टेलिभिजनमा प्रोग्राम चलाउँदै हुनुहुन्छ,
तर कस्तो भने यो अचम्म के लाग्यो भने मलाई चाहिँ, जो पावरमा आयो त्यहीसँग तपाईँहरू सौदाबाजी गर्ने पावर ब्रोकर जस्तो के, यो कसरी भइरहेछ?
होइन, गलत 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 हो। म गिरिजा प्रसाद कोइरालाको जिल्लाको मान्छे हो। गिरिजा प्रसादको कदमका कैयौँ विरोध गरेको मान्छे हो म। विराटनगरमा जसले गिरिजा प्रसादको अगाडि बोल्न सक्दैनथे, उभिन सक्दैनथे, त्यतिखेर विराटनगरमा नोना आमाकोमा नगइकन कुनै चिज प्राप्त गर्न गाह्रो थियो। त्यो अवस्थामा म विराटनगरमा गिरिजाको शैलीसँग, गिरिजाले गरेका कामहरूसँग म असहमति राखेर बसेको मान्छे कसरी पावरको नजिक भएँ म? विराटनगर आफ्नो आफ्नो घरको सिमाना जोडेको नेता छोडेर म डडेलधुरा पुगेँ होला।
होइन, यसकारण मैले भन्दैछु नि, हिजो शेरबहादुर देउवा पावरमा हुँदा उहाँसँगै हुनुहुन्थ्यो तपाईँ संस्थापन।
होइन
तपाईँकै शब्दलाई समारोहमा सोधिरहेको छु नि त म, जहिलेको संस्थापन भन्नुभयो तपाईँले, त्यसको अर्थ त जहिलेको पावरको नजिक हो नि तपाईँ, पावरको भोग तपाईँसँग छ,
होइन, म जहिलेको संस्था होइन, भोग छैन मलाई। भोग र पदको लागि भए म पनि मन्त्री हुन्थेँ होला नि,
तर तपाईँ माथिको निष्ठाको प्रश्न त रह्यो। हिजो देउवाको मान्छे आज गगनको मान्छे त्याग लाग्यो।
किन निष्ठाको होइन। म गगनको मान्छे र देउपाको मान्छे नै होइन। हिजो म पार्टीमा शेरबहादुर देउपालाई पार्टीबाट निकाल्दाखेरि अन्याय भयो भने मान्छे हो, त्यतिखेर बोलेको मान्छे हो। यो पार्टीको एउटा प्रधानमन्त्री भइसकेको मान्छेलाई यो गर्ने चिज होइन। जस्तो अहिले पनि पूर्णबहादुर खड्कालाई स्पष्ट सोध्ने कुरा हो, म त्यसको विरोधी हो, त्यो गलत कुरा हो। एउटा कुरा गर्दा गर्दै मुद्दा हुँदाहुँदै, मुद्दा दुईतिर चल्दा चल्दै जब अब उहाँले मुद्दाको अदालतको निर्णय आइसकेपछि, सर्वोच्चको निर्णय आएपछि उहाँले गरेको गतिविधिको फेरि होइन। तर एउटा कुरो के भने गोपालजी राख्नुहोस्, म कुनै पावरको नजिक पावर खोज्ने र पावरको चाकरी गर्दा अरू मान्छे 3 पल्ट 4 पल्ट 5 पल्ट शेरबहादुर गरेर प्रधानमन्त्री हुने, गिरिजाप्रसाद गरेर मन्त्री हुने म हुन सक्दैन थियो होला, मसँग त्यो थिएन होला। म त्यो खालको विचारको मान्छे होइन, म पावर ओरिएन्टेड मान्छे होइन, पावरभन्दा बाहिर बसेर काम गर्न खुसी हुने मान्छे।
तर प्रवृत्ति काङ्ग्रेसमा के देखियो भने दाजुभाउजू पावरमा उन्जेलसम्म धुपबत्ती गर्ने, वरिपरि घुम्ने, गणेश प्रवृत्ति देखिने, उहाँ पावरलेस भए पछाडि गम्राङ्ग भिरबाट खसाइदिने, यो अवस्थामा काङ्ग्रेस पुग्यो नि।
तपाईँले आज एकदम राम्रो कुरा उठाउनु। म अहिले तपाईँले दाजु भाउजूको कुरा गर्नुभयो नि, तपाईँलाई भन्छु दाजु भाउजू, तपाईँलाई म भन्दैछु दाजु भाउजूको कुरा गर्नु नि, आजका मिति तपाईँलाई भन्दैछु, तपाईँको टेलिभिजनमा त संसारभरि पुग्छ तपाईँको टेलिभिजन।
यथार्थ हो नि यो, होइन? यो देखिया छ नि, सत्य मान्नुहुन्छ? यो त देखिया छ,
भाउजूसँग आजका मितिसम्म मैले 20 सेकेन्ड कुरा हेरेको छैन, 20 सेकेन्ड अगाडि पढ्दा भाउजू जय नेपाल भनेर कुर्सीमा एउटै अगाडि पढ्दा र सामुने बसेर कुनै दिन कुरा गरेको छैन, कुनै भएन।
समितिहरूमा पनि कहिले भएन।
उहाँ र म एउटै समितिमा परेनौँ र उहाँलाई मैले कुनै दिन नेताको रूपमा पनि मानिनँ, प्राविधिक रूपमा माने नै हुनुभयो, मन्त्री हुनुभयो र मैले आर्जु देउपालाई शेरबहादुर देउपाको अर्धाङ्गिनीको रूपमा मात्रै मैले हेरेको र इज्जत गरेको, किनभने परिवारभित्र ल्याइसक्यो भएपछि वैवाहिक सम्बन्ध भएपछि र आजसम्म कुनै मान्छेले भन्नु र मलाई कसै मान्छेले भनेका थिए आर्जुलाई भेट्नुहोस् है मन्त्री हुनको लागि, मैले भने म निवेदन हालेर मन्त्री हुने मान्छे होइन, निवेदन हालेर मन्त्री हुने मान्छे होइन। र कुनै दिन 20 सेकेन्ड भन्दैछु तपाईँ भाउजू भन्ने कुराहरू हुन्छ, आजसम्म भेटेको छैन। अगाडि पढ्दा जय नेपाल भनेको छु, कुनै दिन बसेर कुरासम्म नगरेको मान्छे हो म। त्यस कारण म त्यो प्रविधिको मान्छे भनेर मलाई भन्नुभयो भने मप्रति अन्याय हुन्छ।
तर मैले सोधेको चाहिँ दाजुभाउजूको धुपबत्ती गर्ने पावरमा हुँदा, अरू बेला बमराङ्ग अब पावरलेस भए पछाडि भिरबाट हात छोडिदिने।
गरे गरे मान्छेले गरे गरे, त्यो प्रवृत्ति छ हाम्रो पार्टीभित्र पनि छ, अरू पनि छ। धुप बाल्ने चलन छ, त्यसमा म स्वीकारेँ।
तर काङ्ग्रेसभित्रको यो किचकिच र एक खालको कचकच चाहिँ सधैँभरि जिउँदो नै रहने देखियो, जस्तो 100% हो नि त अहिलेको समिति होइन, एब्सोल्युट,
एब्सोल्युट एब्सोल्युट छैन छैन,
एउटा पनि विमति छैन, सर्वसम्मत 100%। पार्टी सत्ता आफूसँग छ, संसदीय फाँट आफूसँग नरहेको देखियो नि यसपटक। सकसमा पर्नुभयो सभापति, उद्धार गर्नुहुन्छ तपाईँहरू।
त्यस्तो पनि देखिएन। सभापतिको उपस्थितिमा सर्वसम्मत भएपछि त्यस्तो पनि देखिन्छ र
2 महिनासम्म लिङ्गरिङ भएको देख्नुहुन्न तपाईँ?
होइन? यस्तो हुन्छ। हामी के छ भने अलिकति हाम्रो लिङ्गरिङ ज्येष्ठ सदस्य चाहिँ हाम्रो जो जसको दाबी थियो दलमा, उहाँ चाहिँ सभामुखको जिम्मेवारी केही दिन त त्यसले पनि गर्यो। हाम्रो पार्टीको पनि यो अलिकति बिचको किचकिच अलिकति बढी आयो, अदालतको कुराहरू पनि थियो, यसले गर्दा पनि अलिकति भयो। अनि यसलाई सर्वसम्मत गरेर वातावरण बनाउँ भन्ने कसैले युवाको पनि जेनजीको कुरा पनि उठाए, त्यसको विषयमा छलफल हुँदै गर्दाखेरि अब यो संसदीय दलले चाहिँ सबै हाम्रो सङ्ख्या कम छ अहिले, कम भएको कारणले यसमा निर्वाचन प्रक्रिया बनाउँछौँ, सर्वसम्मत वातावरण बनाउँ भनेर पार्टीमा धेरै तर्फबाट बुद्धिजीवीहरूको होइन, तपाईँहरू जस्तो त्यही पत्रकारहरूको पनि यसलाई त्यो बनाउँदाखेरि ठिक ठिक होला भन्ने खालको सुझाव आएको कारणले अलिकति लिङ्गरिङ भएकै हो
तर त्यहाँभित्रका सौदाबाजी र समीकरण मिलाउने यत्न त खुल्लाम खुल्ला रूपमा पृष्ठभूमिले खुल्लेर भनिदिएको छु नि, डाटा र तर्क सुन्नुभयो तपाईँले, तपाईँलाई साँची राखेर भनेको छु।
होइन। तपाईँले
38 सदस्यीय संसदीय दल जो सभापतिको पार्टीमा कब्जा छ आजको दिनमा सर्वसम्मत, तर संसदीय फाँट उहाँ अल्पमतमा देखिनुभयो। 38 सदस्यमा 15 जना तपाईँ विगतमा आफू पनि त्यही गुटमा रहेको पूर्व संस्थापनको कब्जामा छ 15 जना सांसद, 7 जना बिचको नेता हुनुहुन्छ शेखर कोइराला, उहाँको कब्जामा छ, भनेको 22 जना त्यहाँ देखियो, 16 जना चाहिँ संस्थापन। अल्पमत त त्यसै देखियो हिसाब गर्दा।
त्यस्तो देखिँदैन, कसरी देखिन्छ? सभापतिको उपस्थितिमा सर्वसम्मत भएको कसरी अल्पमत देखिन्छ
अनि उहाँले चाहेको मोहन आचार्य हुन सक्नु भएन नि,
होइन? अब चाहनु भएको थियो चाहनु भएको थिएन कसरी भन्ने अहिले, कसरी भन्ने? उहाँले चाहेको त भीष्म आङ्गनमै भन्ने देखियो त।
अहिले त देखियो, तर उहाँले बनाउन चाहेको पटक पटक कसरत गरेको मोहन आचार्य लगातार 3 चोटि जितेर आएको सङ्कटमा पनि उहाँलाई बनाउनुपर्छ भन्ने यत्न गरे कि
अनि होइन, उहाँले भन्नुभएको भने त्यसरी कुरा आएको छैन होइन। तपाईँहरूको अब मिडियामा हरेक मान्छेको कुरा आउँछ, कसले भन्यो होला, कसले इन्ट्रेस्ट राख्न सक्छ। म संसद दलको नेता हुँदा पनि अरूको पनि इन्ट्रेस्ट थियो नि त, इन्ट्रेस्ट थियो, तर शेरबहादुर देउवाले मलाई त्यसको जिम्मेवारी मलाई दिनुभयो नि होइन। त्यसकारण अरू इन्ट्रेस्ट राख्दैमा त्यो कुराहरू मोहनजीले राख्नु स्वाभाविक हो, त्यहाँ भएको जस्तो अर्जुन नरसिंह केसीले राख्नु स्वाभाविक हो, उहाँहरू लामो समयदेखि काम गरेको, 3पल्ट निर्वाचित भएर आएको पार्टीको केन्द्रीय सदस्यहरूले अरू भन्दा त मेरो पनि हक लाग्छ है भन्नु त स्वाभाविक हो नि।
अर्जुन नरसिंह केसीलाई चाहिँ गगन थापाको ससुरा भए बापतको अन्याय भयो होइन, तपाईँलाई त्यो लाग्छ कि के हो?
मलाई लाग्दैन, मलाई किन अन्याय भयो भने लाग्दैन।
ए
निर्वाचन पद्धतिमा गएको भए त्यसको परिणाम जे आउँथ्यो आउँथ्यो होइन। तर अहिलेको हिसाब गगन थापालाई अर्जुन नरसिंह
तपाईँ अर्जुन नरसिंह केसीलाई बनाउनु र भीष्मराज आङदेमीलाई बनाउनुमा के फरक रह्यो?
यस्तो छ। अहिले तपाईँलाई भन्छु, अहिले काङ्ग्रेस, अहिले म भन्छु काङ्ग्रेसले अहिले परिवर्तनको कुरा गरिरहेको छ होइन।
एउटा पुस्ता मात्रै अलिकति तल। हजुर,
काङ्ग्रेसले परिवर्तन गर्दाखेरि परिवर्तन के भन्दाखेरि केही न केही गर्नुपर्थ्यो। के भने कि काङ्ग्रेसले अहिले महिला बनाउनु पर्थ्यो, कि काङ्ग्रेसले अहिले जनजाति बनाउनु पर्थ्यो कि काङ्ग्रेसले अहिले मधेस बनाउनु पर्थ्यो।
युवाको कुरा पनि आउँथ्यो
म सुन्नुहोस् न, युवाको कुरा छ, युवाको कुरा युवालाई पनि जिम्मेवारी दिएकै छ त, दिइराखेको छ त। किनभने अझै विशेष गरेर म भन्छु, राज्यसभाले मधेस
होइन, जनजाति पनि युवा पनि हुँदा त निष्कल बनाइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो होला नि त, आगै थियो नाम चर्चामा।
होइन, उसको उमेर छ, भर्खर ऊ हाम्रो पार्टीको क्षेत्रीय सभापतिको जिम्मे के अरे प्रदेशको सभापतिको जिम्मेवारी प्राप्त गरेको मान्छे हो, उसको उमेर छ, धेरै समय छ, भर्खरै प्रदेशको सभापति भएको मान्छे हो। त्यही कारण युवा भनेको भरबाट जिम्मेवारी पनि हेरिन्छ नि पार्टीभित्र, कति जिम्मेवारी दिने, कसलाई कुन जिम्मेवारी दिने, जिम्मेवारी दियो त पार्टीले, सचेतकको जिम्मेवारी उसलाई दिनुपर्ने जिम्मेवारी जे हो निश्चयलाई दियो, दिएको छ। त्यसकारण युवा भनेको भरबाट त पार्टीको सबै जिम्मेवारी दिन सकिँदैन, त्यो कुरा हो क्या।
त्यसकारण भीष्मराज एकदम ठिक,
भीष्मराज अहिलेको अवस्थामा एकदम ठिक हो। अझै म भन्छु, म कोशी प्रदेशको प्रतिनिधित्व गर्छु, म कोशी प्रदेशमा आजको दिनमा जनजातिको प्रतिनिधित्व गरेर जितेर आएको समानुपातमा यो निर्वाचन लडेको, निर्वाचनमा हाम्रो पार्टीको जिम्मेवारीमा सहमहामन्त्री भइसकेको अवस्थाको आज विश्व आमदनीको चयन एकदम उपयुक्त चयन हो। यसमा कुनै कतै त्योबाट खोट लाउने ठाउँ छैन।
अर्जुन नरसिंह केसी भन्दा फार बेटर।
होइन, अरुण नरसिंहको आफ्नो ठाउँमा छ उहाँको इतिहास, उहाँले आफ्नो काम गरेको ठाउँ छ। अरुण नरसिंह भनेको होइन, अरुण नरसिंह फेरि अरू सुन्नुहोस् न, म आज तपाईँलाई भन्दैछु,
आजको दिनमा अर्जुन नरसिंह केसी यो समय कस्तो पर्यो भन्दाखेरि गगनजीको ससुरा नै पर्नुभयो होइन, उहाँ त्यो मात्रै नभएको भए त सर्वसम्मत उहीँ हुनुहुन्थ्यो होला।
म तपाईँलाई अझै यसमा खोल्छु भूपालजी, अझै म भन्दैछु सुन्नुहोस्। कुनै दिन गगनजी विद्यार्थी राजनीति गर्नुहुन्थ्यो, म पनि विद्यार्थी राजनीतिबाट अलिकति अगाडि नै थिएँ। गगनजीलाई सोध्नु होला, कुनै दिन भेटेको होला, अथवा अर्जुन दाईलाई सोध्नु होला, म सम्मानै गर्छु अर्जुन नरसिंह केसीलाई। अर्जुन नरसिंह केसीको घरको माथि किचनको बाहिरपट्टि एउटा यस्तै डाइनिङ टेबल छ ग्रिन कलरको, त्यहाँ लगेर गगन थापालाई, उहाँ असल मान्छे हुनुहुन्छ, विद्यार्थी राजनीति गर्नुहुन्छ गगनजी, उहाँलाई तपाईँले पोलिटिकली सपोर्ट गर्नुपर्छ भनेर मैले लगेर चिनाएको मान्छे हो गगनजीलाई, होइन है।
ए
तपाईँलाई म आज त्यो कुरो खोल्दैछु, गगनजी पनि कुनै भेटेको बेला सोध्नु होला। र गगनजीको
तपाईँले लगेर चिनाउनु भयो अर्जुन नरसिंह केसी।
यस, र अब उहाँको पारिवारिक सम्बन्ध भनौँ होइन, वैवाहिक सम्बन्ध भनौँ, त्यो र उहाँकोमा फरक छ। जतिखेर अर्जुन दाई राजनीति गर्दै हुनुहुन्थ्यो, अर्जुन नरसिंह केसी राजनीति गर्दै हुनुहुन्थ्यो, जतिखेर पार्टीको राजनीति गर्नुहुन्थ्यो, पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँ विद्यार्थी राजनीतिमै हुनुहुन्थ्यो। त्यही कारण त्यो कारणले जोड्नु हुँदैन अरुण नरसिंहसँग। अरुण नरसिंहको आफ्नै एउटा इतिहास छ, एउटा आफ्नै भूमिका छ, आफ्नै हिसाबले काम गर्नुभएको छ। अब अहिले तपाईँहरूले बेसिस हामीले भन्दा पनि तपाईँहरूले जोडिदिएको, मिडियाले जोडिदिएको, अर्जुन नरसिंहलाई लगेर गगनको ससुरा,
होइन, त्यो फेरि सत्य हो नि त।
सत्य हो ससुरा, तर जिम्मेवारी दिने कुरामा तपाईँले लगेर जोडिदिनु भएको छ। तपाईँहरूले के गरिदिनु भने
यदि उहाँ ससुरा हुनुहुन्थ्यो भने पक्का पाउनुहुन्थ्यो जिम्मेवारी भन्ने पनि छ नि त।
त्यो पाउन सक्नुहुन्थ्यो, तर आजको जुन चयन गरेको छ त्यो उपयुक्त चयन छ विश्वाङ्गमा।
तर यहाँ स्वार्थ समूहहरूको गठजोड पनि भयो, त्यसकारण भनिन्छ। दुई चारवटा म तपाईँलाई तथ्य, एउटा आफै संस्थापन अल्पमतमा पर्यो, त्यसलाई पनि एउटा सर्वसम्मतको वर्ग लगाइयो। स्वार्थ त्यहाँ अब संसदीय दलको नेता राष्ट्रिय सभाको त फेरि एब्सोल्युट पावर, सर्वाधिकार प्रतिनिधि सभाको संसदीय दलको नेताले निर्णय गरिदिन्छ।
यस, हजुर, हो,
सिटौलाजी जोसँग तुस छ अहिलेको विशेष महाधिवेशनबाट आएकै समितिको पनि जिल्ला तपाईँलाई डोर्याएर पूर्वतिर पुर्याउँछु, सुदूर पूर्व तपाईँको छिमेकी जिल्ला झापा, अहिलेको उपसभापति र कङ्ग्रेसको तत्कालीन महामन्त्री, अहिलेको राष्ट्रिय सभाको संसदीय दलको नेता, एउटै जिल्ला विश्वप्रकाश र कृष्ण सिटौलाको जिल्ला राजनीतिमा उहाँहरूको तुस छ, फेरि यथार्थ हो।
हजुर, हजुर हजुर,
त्यसकारण पनि साइजमा ल्याउन अब सिटौला सङ्कटतिर भन्दैछन्, हटाउने। भीष्मराजले त्यो कदम चालिहाल्नुहुन्छ, गगनजीले त्यो पनि उहाँलाई म्यान्डेट दिएको छ। त्यसकारण यो सबै चिजको एकै ठाउँमा स्वार्थ जोडिएका कारण भीष्मराज आङदेम्बे संसदीय दलको नेता भन्दैछन्।
त्यस्तो होइन, मैले त्यस्तो
यी अहिले भनिएका तथ्यलाई तपाईँ होइन भनिदिनु भयो भने नि ठिकै छ, तपाईँले आफ्नै कार्यकर्ता ढाँट्नुहुन्छ वा जनता ढाँट्नुहुन्छ तपाईँको कुरा भयो, तर यो त सत्य होला नि।
होइन, म ढाँट्दिनँ, म ढाँट्ने मान्छे होइन। मैले जे कुरो छापाएको छु त्योभन्दा बाहिर गएर त म बोल्न सक्दिनँ।
हजुर, ओके।
तपाईँले जे बोल्नुहुन्छ अहिले भनिहाल्नुहोस् यो के हो भनेर त म त होइन, त्यही त मैले भनेको तपाईँको भाषा त म बोल्न सक्दिनँ नि, होइन, मेरो भाषा मैले जानेको र बोल्ने हो।
होइन, काङ्ग्रेस राजनीतिको त बढी तपाईँलाई थाहा छ नि मलाई भन्दा। ओके,
त्यस कारण महिलालाई के हुन्छ भने म पनि दलको नेता भएर गएको, म दलको नेता हुँदाखेरि मेरो नियुक्ति चाहिँ शेरबहादुर देउताले सभापति भन्दा पनि संसद दलको नेताले नियुक्ति गर्ने चलन छ, प्रतिनिधि सभाको संसद दलको नेताले नियुक्ति गर्ने, नियुक्ति नै भन्छ।
सभापतिले, हजुर, उहाँ त सभापति पनि हुनुहुन्थ्यो, ठिक छ।
र अब अहिले त्यो भीष्मजीले गर्न सक्नुहुन्छ, त्यो कानुनमा छ, कानुनी रूपमा। तर मलाई विधानमा छ, कानुनी रूपमा भनेको विधानमा छ, विधानमा त्यो व्यवस्था गरिएको छ।
विधानमा
तर मलाई लाग्दैन अहिले त्यो शर्त राखिएर ती शर्तहरू मानेर भीष्मजी चाहिँ सर्वसम्मत संसद दलको नेता बन्नुभएको। अब भोलिको दिनमा राजनीतिक कुनै परिस्थितिका कारणले होइन, कुनै
होइन, तपाईँहरूले गलत साबित गरिदिनु भयो भने ठिक छ, अबको 15 दिन, 1 महिना, 2 महिना या 3 महिनाभित्रमा कृष्ण सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता रहिराख्नुभयो भने त तपाईँले मलाई चुनौती दिएको ठहरियो।
होइन, मलाई त जानकारी जुन कुरो छैन त्यो चाहिँ म चाहिँ त्यसको बारेमा
गलत साबित गर्दै हुन्छ आम संसारलाई,
होइन, म भन्दैछु त, मलाई जुन कुरोको जानकारी छैन म त्यो हो यो शर्तमा भीष्मलाई बनाएको भनेर त जुन कुरो मलाई शर्त थाहा छैन त्यो कुरो त म भन्न सक्दिनँ नि।
तर उहाँले हटाउन उहाँ नियुक्ति गर्न पाउने अधिकार त छ।
अधिकार छ एकदम, त्यसमा त कुनै छैन। विधानमा प्रष्टसँगले किटानका साथ भनेको छ, नियुक्ति गर्न हटाउन दुइटै सक्नुहुन्छ मलाई।
भनेपछि त्यो त भरे भोलि जहिले हटाए पनि त्यसमा त आश्चर्यचकित हुने विषय छैन, तर कारण कुनै चाहिएन पनि।
त्यो छैन छैन छैन। कारण त कुनै कारण त अब हटाउँदाखेरि लाउनु होला होइन, हटाउनु पऱ्यो भने कारण नभएको त्यसो हटाउँदा त आफ्नो पनि जिम्मेवारी प्राप्त गरेको मान्छेलाई पनि गाह्रो हुन्छ। तर कुनै कारण नलाइकन
तर तपाईँलाई लाग्छ उहाँ अब संसदीय दलको नेता जोगिनु होला कृष्ण सिटौला? किनकि यो नयाँ समितिसँग उहाँको हार्दिकता छैन, नयाँ सभापतिलाई उहाँले अहिलेसम्म मान्नुभएको छैन, यो त यथार्थ हो नि। उहाँहरू त भर्सक नयाँ पार्टीको कसरततिर हुनुहुन्छ भन्ने सुनिन्छ, एक्सर्साइज त्यही किसिमको छ, गतिविधि त्यही किसिमको छ, अदालतको निर्णय आयो तर राजनीतिक रूपमा हामी मान्न सक्दैनौँ भने उहाँहरू त अझै पनि त्यही किसिमका गतिविधि, त्यही किसिमका गुट, त्यही किसिमको समानान्तर बैठकको अभ्यासमा हुनुहुन्छ।
देखिन्छ, अहिले देखिन्छ नयाँ नयाँ यो त कम्युनिस्ट चरित्र भइहाल्छ नि त।
होइन, देखिएको त्यही छ नि।
होइन होइन, उहाँ यो त कम्युनिस्ट चरित्र हुन्छ नि, आफ्नो पक्ष
चरित्र के होला तपाईँको व्याख्या भयो, तर अहिले देखिएको त्यही हो।
यो डेमोक्रेटहरूले यो चरित्र देखाउनु हुँदैन।
होइन, अहिले देखिएको त्यही हो।
अदालत कि उहाँहरू अदालत जानु हुँदैन थियो, निर्वाचन आयोग जानु, अर्को पार्टी त्यतिखेर बनाउनु पर्थ्यो, चुनावमा जानु पर्थ्यो, टिकट बोकेर जाने, गगन थापाको हस्ताक्षरको टिकट बोकेर जाने, अनि हामी कार्यकर्ताहरू उहाँको भोट माग्नुपर्ने, मतदाताले भोट हालिदिनु पर्ने, जिताएर पठाइदिनु पर्ने, अनि अस्वीकार पाइन्छ? त्यो कुनै पनि हालतमा पाइँदैन।
त्यो गतिविधिले स्वीकारेको देखिन्छ कि अस्वीकारेको?
यो होइन गतिविधि सुन्नुहोस्, गुट उपगुट चलाउन पाइन्छ। हिजो पनि चलेको थियो, हिजो शेखर कोइरालाले पनि चलाउनु भएको थियो शेरबहादुर हुँदाखेरि, हिजो रामचन्द्र पौडेलले पनि चलाउनु भएको थियो, हिजो शेरबहादुरले पनि चलाउनु भएको थियो गिरिजाप्रसाद हुँदाखेरि। त्यो पार्टीभित्रको आन्तरिक नेतृत्व लिने विषयमा गुट उपगुट चल्छ, आफै नेतृत्व लिन्छु भने चाहे पाइयो, तर समान्तर भोलि सरकारको विरुद्धमा अथवा पार्टीको विरुद्धमा समान्तर पार्टी खोल्ने, समान्तर गतिविधिहरू गर्ने, पार्टीका उम्मेदवारहरू गराउने भन्दा त त्यसको विषयमा त पार्टीले क्षम्य गर्न सक्दैन, पार्टीले माफी गर्न सक्दैन। चाहे जुनसुकै लेभलको नेता होस्, चाहे मेरो लेभलको होस्, चाहे जिल्ला स्तरको नेता होस्, चाहे हिजो केन्द्रमा ठुलो ठुलो जिम्मेवारी प्राप्त गरेको नेता हो, कसैलाई क्षम्य गर्न सक्दैन। एकदम सत्य तथ्य कुरा हो। आज उहाँहरूको कारणले त्यसमा हामी पनि कति दोषी छौँ, म त्यसको पनि जिम्मेवारी दिन तयार छु। उहाँहरूका कारणले आज पटक पटक एउटै मान्छे मन्त्री, जसका बारेमा तपाईँहरूले प्रश्न उठाउनु, जसका बारेमा बुद्धिजीवीहरूले प्रश्न उठाए, जसका बारेमा अरू मान्छेहरूले प्रश्न उठाए र त्यो मान्छेलाई त्यसको विषयमा छानबिन नगरिकन पटक पटक मन्त्री बनाएको कारणले ती मान्छेको मनोबल बढेको कारणले भ्रष्टाचार बढेको न हो। हामीप्रति लागेको लालछना त्यो न हो। ती पार्टीले त भ्रष्टाचार गरेको होइन, पार्टीले पठाएका व्यक्तिहरूले मन्त्रीका कारणले हामी त्यो लालछना बोक्नु पर्यो हामीले, होइन?
हो।
त्यस्तो नगरिएको भए आज यो अवस्था हुँदैन थियो। कति कुराहरू निर्णय गर्नुपर्ने ठाउँमा, पार्टीको निर्णय गर्नुपर्ने ठाउँमा शेरबहादुर देउपाले निर्णय सबैको नसुनेर पार्टीभित्र निर्णय नगरेर आफ्नो खुसीले निर्णय गरेका कारणले पनि यो दिन आएको। त्यस कारण यो निर्णय पारिवारिक निर्णय बढी भयो क्या पछाडि गएर, पार्टीगत संस्थागत निर्णयभन्दा पारिवारिक निर्णय
तर त्यही त पूर्व संस्थापनले अहिले पनि गगन थापा र यो नेतृत्वलाई मानेको छैन। अदालतले कानुनी छिनोफानो गरेर राजनीतिक रूपमा उहाँहरू मान्नु भएको छैन।
नमान्न पाइँदैन, नमान्न पाइँदैन,
अनि गतिविधि तपाईँले देख्नु भएको छैन?
होइन? भनिहाल्यो, मलाई पनि फोन आएको थियो, मलाई पनि फोन आएको थियो, तपाईँलाई मैले भन्दैछु, मलाई पनि फोन आएको थियो, मलाई पनि फोन गर्नुभएको थियो कसैले पर्सिदेखि 15 गते कहिले कार्यक्रम छ 2 दिनको भनेर, म सहभागी हुन्न भने म जहाँ रुख छ त्यहाँ
जिल्ला बेला समानान्तर बैठकहरू, ताल पर्दा अर्को पार्टीको कसरत। ए सिधै तपाईँको कोशीको सभापति थापा के गर्नुहुन्छ?
थापा पनि जानुहुन्न, जानुहुन्न, जानुहुन्न।
जानुहुन्न, उद्धव थापा जानुहुन्न,
यो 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 खालको गतिविधि जाँदैन। हामी पार्टी भनेर लागेको हो नि, हामी शेरबहादुर, गिरिजाप्रसाद कोइराला, किशोर सिटौला, पूर्णबहादुर खड्का भनेर लागेका होइनौँ नि, काङ्ग्रेस भनेर लागेका हौँ नि। काङ्ग्रेस जहाँ हुन्छ त्यहाँ हुन्छ हामी, क्लियर राम्रो कुरा छ
तर उहाँहरूले मान्नुभएको छैन, उहाँहरूले गतिविधि सुरु गरिसक्नु अर्को पार्टीको।
होइन? उहाँहरूले आफ्नो गतिविधि, उहाँले अर्को पार्टी बनाउन सक्ने साहस पनि छैन।
होइन, यी गतिविधि के हुन् त?
आज हामीलाई काङ्ग्रेस पार्टी जोगाउनै धौधौ अवस्थामा छ।
काङ्ग्रेसलाई हिजोको अवस्थामा ल्याउन कसरी ल्याउने भनेर हामी मेहनत गरिरहेका छौँ। जनताको राय जरा भने जुन जनताको राय लिइरहेका छौँ, हामी जनतासँग गइरहेका छौँ, के गर्दा काङ्ग्रेस बलियो हुन्छ, काङ्ग्रेस कहाँ कहाँ चुक्यो, अब कसरी चुकेको कुराहरूलाई कसरी फुलफिल गर्न सकिन्छ भनेर हामी राय लिएर जनताको रायमा कार्यकर्ताको राय लिएर हिँडिरहेका छौँ। अनि उहाँहरूले अहिले अर्को नयाँ पार्टी बनाएर उहाँहरूको हैसियत के हुन्छ? हामीले बनाएको इज्जत दिएको, यो उप प्रधानमन्त्री बनाएको, महामन्त्री बनाएको, उपसभापति बनाएको, कार्यवाहक जिम्मेवारी दिएको, पदाधिकारी बनाएको, उहाँहरूको हैसियत के हुन्छ? उहाँहरू लखेटिनुहुन्न जिल्लाबाट? लखेटिनु कार्यकर्ता लखेटिन्छ, त्यो गतिविधि गर्दै जिल्लामा हिँड्नुहोस् त। अब
ए
म तपाईँलाई भन्छु, कोशी प्रदेशको उपसभापतिको हैसियतले कोशी प्रदेशमा उहाँहरूले यो गतिविधि गर्दै हिँड्नुभयो भने पार्टीको खिलाफमा लखेटिनुहुन्छ, उहाँहरू लखेटिनुहुन्छ कार्यकर्ताले।
खेद्ने
मैले खेद्ने होइन,
तपाईँहरूले त्यो सर्कुलर दिइसक्नुभयो यसको अर्थ।
सर्कुलर दिएको छैन। उहाँहरूले गतिविधि, उहाँहरूले गुट उपगुट गर्न सक्नुहुन्छ पार्टीभित्र, तर पार्टीको विरुद्धमा अर्को समानान्तर गतिविधि गर्नुभयो भने त्यसले असर गर्छ, उहाँहरूको राजनीतिक जीवनमा असर गर्छ। उहाँहरूको यत्रो वर्षको लगानी, उहाँहरूले पाएको यत्रो वर्षको सम्मान, त्यो सबै समाप्त हुन्छ। त्यसैले उहाँहरूले यो गतिविधि गर्नुहुन्छ भने मलाई विश्वास लाग्दैन।
तर जे गरिराख्नु भएको छ अहिले तपाईँले देख्नु भएको छ, 15 गतेदेखिको त तपाईँलाई नै आएको रहेछ, त्यो त सर्कुलर गइसकेको छ सबैतिर।
मैले आएको थियो, फोन आएको थियो। म झुट बोल्ने मान्छे होइन, कोसिस गरिरहेको
सकेसम्म उहाँहरू गर्नु नै हुन्छ यो, यसमा दुई मत छैन। यसरी अहिलेको अदालतले दिएको फैसलाका पनि विरुद्ध हुने गरेका गतिविधि र नमान्ने हिसाबले जसरी जानुभएको छ र त्यही पात्र आज राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ भने उहाँलाई तपाईँले ठिक गर्नुभयो भनेर नमस्कार गरेर राख्छ अहिलेको समितिले? मैले यो सोध्दैछु, त्यसकारण भन्दैछु उहाँलाई हटाउने तयारी छ भनेको।
राख्दैन, राख्दैन। पार्टीले गरेको निर्णय, पार्टीको निर्णयको विरुद्धमा उहाँहरूले गतिविधि गर्नुभयो भने त्यो जिम्मेवारीबाट मुक्त गर्नुपर्छ, होइन, मुक्त गर्नुपर्छ।
भनेपछि त कारणै त्यही हुने रहेछ नि त, उहाँलाई हटाउने कारणै त्यही हुने रहेछ।
कारण त हुनसक्छ, किनभने आफ्नो गतिविधिको कारणले हुन्छ नि त। मैले काङ्ग्रेसमा लागिरहेको छु, म नेकपा एमाले वकालत गर्दै नेकपा एमालेको मञ्चमा गएर नेकपा एमाले प्रतिको सकारात्मक दृष्टिकोण राख्नु त स्वाभाविक हो, तर त्यो पार्टी बलियो बनाउनुपर्छ।
नेपाली काङ्ग्रेस ए ए
काङ्ग्रेस होइन, एमाले बलियो बनाउनुपर्छ भनेर हिँड्न थाल्यो भने मलाई पार्टीले छोड्छ त?
हजुर हो,
स्पष्टीकरण सोध्ने भयो, जिम्मेवारी मुक्त गर्ने भयो नि त। त्यो गतिविधि भयो भने पार्टीको हितको होइन, पार्टी मैले भन्दैछु पार्टीको होइन, अहिले नै त्यो कुरो निष्कर्षमा पुग्न सक्दैन।
होइन तपाईँ भयो भने भन्दै हुनुहुन्छ कि भइराखेको छ, मैले यो सोध्दैछु नि, तपाईँले पनि त देखिराख्नु भएको छ।
भर्खर संसद दलको नेता चयन भएको छ होइन, संसद दलको नेतालाई पनि रिपोर्टिङ आउला, पार्टी सभापतिलाई पनि रिपोर्टिङ आउला, पदाधिकारीलाई पनि रिपोर्टिङ आउला। उहाँले गतिविधि गर्न पाइन्छ, तर पार्टीको लागि कमजोर बनाउने गतिविधि गर्न पाइँदैन।
समानान्तर गतिविधि पाइएन
होइन, समानान्तर भनेको मतलब अब उहाँहरू सुन्नु न, होइन, भेला गर्न पाइयो, हिजो पनि अरूले पनि भेला गरेका हुन्।
होइन, जिल्ला जिल्लामा तयारी 15 गतेदेखिको उहाँहरूको सर्कुलर आएको छ हो।
आफू आगामी 15 अधिवेशन कसरी लड्ने, 15 अधिवेशनमा नेतृत्व आफूले कसरी लिने, त्यो नेतृत्व आफू कसरी पुग्ने, आफ्ना मान्छेलाई कसरी ल्याउने, आफूसँग निकट भएका मान्छे भन्न पाइयो। तर काङ्ग्रेस पार्टीलाई असर गर्ने काम, काङ्ग्रेस कमजोर गर्ने गतिविधि गर्नु।
तर तपाईँ अहिले मानौ तपाईँ संसदीय दलको प्रतिनिधि सभाको नेता हुनुहुन्थ्यो भने कृष्ण सिटौलाहरू र पूर्व संस्थापन खेमाले जे जे गतिविधि गरिरहेको छ र उहाँहरू अझ जिम्मेवारीमा हुनुहुन्छ राष्ट्रिय सभाको भने तपाईँको ब्रह्मले उहाँलाई अनुशासनको कारबाही अथवा जिम्मेवारीबाट हटाउने निर्णय गर्नका लागि कलम अघि सर्छ कि सर्दैन थियो होला? मेरो प्रश्न यो यति मात्रै।
अहिले यत्तिकै बेलामा
यो यी गतिविधिहरू, यी प्रकरणहरू
होइन, यतिकै बेलामा पार्टीमा उहाँहरूले छलफल गर्ने, किनभने भर्खरै त अदालतको निर्णय आएको छ नि त, र अब कसरी जाने के गर्ने भनेर उहाँहरूले छलफल गर्न पाउनु।
अन्त तपाईँहरूका लागि 2 महिनादेखि भर्खर भएको छ संसदीय दलको नेता चुन्ने होइन
एउटा राजनीति गर्ने भनेको दसौँ वर्ष लाग्छ नि राजनीतिमा।
होइन, त्यही त। अब यो
5 वर्षको लागि हामी निर्वाचन जान्छौँ, पानीमा त निर्वाचन 5 महिनामा निर्वाचन हुँदैन नि, 5 वर्षको हामी
त्यसको आवश्यकता, त्यसको अर्जेन्सी सबै चिज हेरेर छिटो निर्णय गर्ने होला नि त।
होइन। ठिक हो भूपालजीको कुरा, तपाईँहरूले यसलाई इनिसिएसन लिएको, यो छिटो निर्णय गर, छिटो परिणाममुखी बनाऊ भन्नु स्वाभाविक हो, त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन्छौँ हामी। तर के भने गतिविधि गरेको भर्खरै अदालतको निर्णय आएको छ, अदालतको निर्णय आएपछि हामी के गर्ने, हामी कसरी जाने भनेर छलफलमा जुट्न त पाइयो त,
अब तपाईँसँग चाहिँ मैले अहिलेको संस्थापनको नेता भनेर सोध्न थाल्नुपर्ने रहेछ, म भ्रममा थिएर छु। अब मैले आदिबाट यो कार्यक्रम सच्याउँदै अब तपाईँलाई म त्यतातिर मोडेर सोध्दैछु है।
होइन?
म भ्रममा भएकोले मैले आफूलाई सच्याउन पाएँ नि, म अपडेट नहुन पाएँ।
त्यो त होइन, म भनिदिएँ तपाईँलाई भूपालजी होइन होइन
त्यसकारण म तपाईँलाई अहिलेको अबको संस्थापन, अघि तपाईँले भन्नुभयो म जहिलेको संस्थापन, त्यसकारण पनि तपाईँ अहिलेको संस्थापन, त्यसकारण अब तपाईँ यो भनिदिनुहोस् कि अहिलेको संस्थापनले पूर्णबहादुर खड्कालाई कारवाही गरो, कारवाही भन्नाले प्रष्टीकरण सोधो, उहाँले जवाफै दिनु भएन। कस्तो हुतियारा समिति रहेछ यो, कस्तो अनुशासन समिति रहेछ यो, प्रश्न त यो समितिको हुतीमाथि पनि उठिसक्यो। प्रष्टीकरण नदिए पनि हुँदो रहेछ बलियोले, बाङ्गो बलियो त जे गर्दा नि हुँदो रहेछ नि त होइन?
होइन, त्यस्तो होइन, म
कानुन चाहिँ तपाईँहरूको पार्टीको पनि लाग्ने लुतेलाई नै रहेछ।
होइन, त्यस्तो होइन। म तपाईँलाई भनौँ, यसको खास कुरो चाहिँ के हो भने पार्टी त्यतिखेर जति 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 उहाँले
त्यसकारण पूर्णबहादुरलाई पनि माफी दिइसक्नुभयो, अब कृष्ण सिटौलालाई पनि तपाईँहरू माफी दिनुहुन्छ, के गर्नुहुन्न?
होइन, उहाँले जुन
मैले यस अर्थमा सोधेको। अब तपाईँ संस्थापन भएकोले मैले अहिलेको संस्थापनको जवाफ खोजेँ।
होइन, मैले तपाईँलाई भने उहाँहरूले जतिखेर पूर्णबहादुरले प्रेस विज्ञप्ति निकाल्नुभयो कार्यवाहकको सभापतिको हैसियतले, त्यतिखेरसम्म उहाँ कार्यवाहकको सभापति नै हो।
ए
किनभने कसरी हो भने म भन्छु, अदालतमा निवेदन त कार्यवाहकको सभापति
अदालत भनेपछि तपाईँहरूको प्रष्टीकरण अनुशासन समितिले गलत काम गरेका थियो।
अनुशासन समितिले त्यतिखेर गर्ने त्यो हतारमा गरेको निर्णय हो।
ए त्यसमा हामीले गल्ती गरेका थियौँ, क्षमा चाहियो भनेर उसले अर्को नोट निकाल्छ
अब त्यो अहिले त्यो अनुशासन समितिलाई सोध्नुपर्छ, म अनुशासन समिति ठिक हो तपाईँले भनेको, त्यो पार्टीमा छलफल भयो।
होइन? अनुशासन समिति पनि त पार्टीको एउटा अङ्ग हो।
मैले त्यतिखेर पनि भनेको थिएँ यो हतार भयो है, अदालतको निर्णय नआउन्जेल। उहाँले त कार्यवाहक सभापतिको हैसियतले अदालत जानुभएको हो, त्यही हैसियतले उहाँ त अहिले आफूलाई त्यो हैसियतमा ठान्नु भएको छ नि त।
अब निकाल्नु भयो भने चाहिँ गलत भयो
अब चाहिँ गलत हो, कार्यवाहक भन्नु पाएन, पूर्व उपसभापति भन्नु पाइयो।
भनेपछि त्यसर्थ उहाँलाई क्षमा दिउँ, तपाईँको कुरा त्यसर्थ उहाँलाई क्षमा दिउँ।
क्षमा भन्दा पनि यो हाम्रो अनुशासन समितिले गरेको कुरा चाहिँ उपयुक्त मलाई लाग्दैन।
कस्तो विडम्बना, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसको कुरा सोधेर समय खेर पाल्नु भएको छ। यत्रो महत्त्वपूर्ण समयमा हामी कस्तो परिस्थितिमा गुज्रिरहेका छौँ।
होइन, ठिक हो तपाईँले,
तर अब सिटौलालाई तपाईँहरू के गर्नुहुन्छ, मेरो प्रश्न यति हो। यो म टुङ्ग्याएर त्यस पछाडि काङ्ग्रेस हराएको सूचना छ त्यहाँ छिर्छु।
होइन होइन, सिटौलालाई अहिले नै केही गर्ने अवस्था छैन, होइन, भर्खरै संसद दलको नेता छन् भएको छ। अब उहाँहरूको गतिविधि पार्टीभित्रै नबस्ने, पार्टीलाई छोड्ने, पार्टी कमजोर बनाउने गतिविधि भयो, त्यो विषयमा पार्टीको नेतृत्वसँग छलफल गर्नु होला संसद दलको नेताले। त्यो अधिकार, पूर्ण अधिकार संसद दलको नेतालाई छ। विधानले व्यवस्था गरेको कुरा कसैले होइन भन्न सक्दैन, इन्कार गर्न सक्ने कुरा भएन। त्यसैले मलाई के लाग्छ भने अहिले नै उहाँहरू चाहिँ पार्टी ब्रेक गर्ने, पार्टी अर्को बनाउने अवस्थामा हुनुहुन्न। हामी यही भइरहेको काङ्ग्रेसलाई सम्हाल्न कसरी बलियो बनाउने, कसरी हिजोको काङ्ग्रेस बनाउने, अझै बलियो काङ्ग्रेस बनाउने, हामीले गरेका गल्तीहरू सबै जनताको गएर कार्यकर्ता क्षमा माग्ने, अब हामी सुध्रियौँ है, हामीले गल्ती जानेर नजानेर जे जे गल्ती गऱ्यौँ अब त्यो दोहोरिँदैन भन्ने खालका कुराहरू गरेर बलियो बनाउने भनेर सोचिरहेको बेलामा एउटा समूह गएर के गर्न सक्छ, एउटा एउटा गुट गएर के गर्न सक्छ? यत्रो समुद्र जत्रो र विशाल पार्टी रहेको पार्टी आज खुम्चेको अवस्थामा छ। परिणामले त त्यही भन्छ नि, खुम्चेको अवस्थामा छ। त्यो परिणामलाई हेरेर उहाँहरूले त अब के भने जसले काम गर्न इच्छा लाग्छ यो पार्टीमा आएर काम गर्नु पर्यो, जसले इच्छा राख्दैन उहाँहरू चाहिँ बाहिर बसेर हिजो हामीले लगानी गरेको काङ्ग्रेसभित्र हो, मुलुकको लागि हो, जनताको लागि हो, समाजको लागि हो, अब पनि हामी बाहिर बसेर काम गर्छौँ भन्ने खालको व्यवहारहरू देखायो। उहाँहरूको लागि पनि उपयोग हुन्छ, पार्टीको लागि पनि उपयोग हुन्छ।
धेरैले यो बेला स्मरण गरेका छन् काङ्ग्रेसलाई दशा लागेको यस अर्थमा कि 48 साल धेरै मानिसले स्मरण गरे पाए। मैले त पढेको, अब अनुभूति त तपाईँहरूले गर्नुभएको छ, भुक्तभोगी तपाईँहरू हुनुहुन्छ।
हजुर,
त्यस पछाडि काङ्ग्रेसलाई दसैँ लागेको रहेछ। 48 हेऱ्यो भने झन्डै 60को वरिपरि पार्टी फुट्ने आदि इत्यादि यो धेरै चिज भयो। कार्यवाहक सभापतिले चुनाव हार्नुभयो कृष्णजीले, गणेशमानजी त चुनावै उठ्नु भएन क्यार होइन? महामन्त्री चुनाव जितेर आउनुभयो। संसदीय दलको नेता परिबन्धले लामो समय लगाएर बल्ल तल्ल उहाँ पनि सर्वसम्मत हुनुभयो के अरे गिरिजाजी।
गिजाउ गिजाउ
अहिले ठ्याक्कै त्यही भएको हो भन्छन् धेरैले। त्यसपछि दशा लाग्यो काङ्ग्रेसलाई भनेर के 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 भयो नि त होइन? त्यो फेरिफेरीमा पुगेको हो त। यो अन्तिम, यो संसदीय दलको छानेको विषयको अन्तिम प्रश्न हो मेरो। त्यसपछि म काङ्ग्रेस हराएको सूचनामा जान्छु।
होइन, दशा लाग्यो भन्ने शब्द नै यो चयन
हो नि त, काङ्ग्रेसलाई चुनाव अगाडिदेखि दशा लागेको देखिन्छ, विशेष महाधिवेशनको पेरिफेरीदेखि यसको जो साइज आयो
होइन होइन, राजनीति यस्तो हुन्छ, जनताले संसारभरि राजनीतिमा के हुन्छ भने संसारभरि सत्तामा पुगेको बेला त्यसको आलोचना धेरै हुन्छ। अहिलेकै सरकार हेर्नु, दुई महिना भयो, दुई महिनामा दुईवटा मन्त्रीले,
हो, त्यो त सुरु भएको छ। 2 महिना कहाँ हुनु, 1 महिना हो।
एक महिना भयो, मैले एक महिनामा दुईवटा मन्त्री बिदा गरे होइन खालि।
त्यो म अहिले सोध्छु, म आउँछु अहिले तपाईँहरूको हो।
अब त्यसकारण यो सत्तामा बसेपछि मान्छेको इच्छा आकाङ्क्षा धेरै हुन्छ, पार्टीको पनि जनताको पनि। अब अनि त्यो कुरो पुरा नहुँदाखेरि आक्रोश स्वाभाविक रूपमा बढ्छ, सत्ताप्रतिको आक्रोश बढ्छ। अनि अब निर्वाचन हार्दैखेरि दशा लागेको भन्दा हामी त के छ भने एकपल्ट जित्ने एकपल्ट हार्ने, एकपल्ट जित्ने एकपल्ट हार्ने भएको छ हाम्रो इतिहास पल्टाएर हेर्नुभयो भने। त्यसैले हामीले यसलाई कन्टिन्यू जस्तो इन्डियामा मोदीले जिते जस्तै गरेर लानु पर्थ्यो, लान सकिरहेको छ। हाम्रो व्यवस्थापनमा हामीले कमजोरी कमजोरी भएको हो। त्यसलाई अबको यङ जेनेरेसनहरू आएको छ पार्टीभित्र, यसले त्यसलाई अब व्यवस्थापन गरेर लग्यो।
आमै भाइ काङ्ग्रेस जति सबै रासोपामा छन्, तपाईँको भाइ पुस्ता छोरा पुस्ता,
होइन भाइ, यस्तो सुन्नु न, भाइ काङ्ग्रेस हाम्रोमा पनि छन्, हाम्रोमा पनि भाइ काङ्ग्रेसहरू छन्। न त निश्चल कसरी जितेर आयो? तपाईँले निश्चल दलको नेता बनायो भने कसरी भन्नुभयो?
ए तपाईँ 38 जनामा समानुपातिकबाट आएको 20लाई पनि गणना गरेर यी र ती आयो भनेर देखाउनुहुन्छ।
त्यो त होइन, तपाईँ भन्नु न, ठिक छ तपाईँले भनेको उनको ए बा तपाईँको रासोपा
भाइ पुस्ता र सबैले विश्वास गरेको थियो भने आज रासोपा यो साइजमा पुग्थ्यो। जन्मेको 3 3.5 वर्ष पुग्दैखेरि 2/3 पुग्छ भने त तपाईँहरूका लागि पाठशाला हो त्यो।
तपाईँले भनेको कुरा म एकदम स्वीकारेको छु, नस्वीकारेर पाठशालाकै रूपमा लिनुपर्छ हामीले। तर हाम्रो पार्टीको हिजो एमालेको पार्टीमा काम गरेका हाम्रो, सुन्नु न, हाम्रो पार्टी भूपालजी, हाम्रो पार्टीमा काम गरेका मान्छे त उनको पार्टी जोइन गर्न गएन।
अनि तपाईँ भन्नुहुन्छ अझै दशा लागेको छैन, यसको मनोदशा कसरी बिग्रियो?
को जाने भयो भने त स्लोगन जसले दिएको छ, स्लोगनमा र फेसबुकमा बसेका मान्छेहरू जाने भयो नि त। विदेशमा चुपचाप घन्टी साहब अहिले पनि हाम्रो पार्टी गाउँमा मेरो पार्टीमा के
तपाईँहरूले भयङ्कर धेरै लगानी गरेको र संसारले गर्ने मानेको अर्थविदसम्म त्यो पार्टीमा छन् आज आर्किटेक्चरको रूपमा। अब
सुन्नु न, सुन्नुहोस्, अब मान्छे कति हुन्छ भने स्वार्थमा मान्छे आएको
खैर यो विषयान्तर भयो कि तपाईँहरूको चाहिँ यो 48तिर घुमो काङ्ग्रेस भनेका छन् नि, घुम्नु पर्थ्यो त अब बरु 90तिरको दूरदर्शितातिर जानु पर्थ्यो होला।
होइन, 48मा घुमेकै छैन। 48 त हाम्रो बेस हो। 48मा हामीले त्यो बेस स्टार्टिङ गरेको चुनावको र हामीले गरेको बेसमा आज मुलुक चलिरहेछ।
ए
हामीले गरेको अर्थतन्त्रको खुला अर्थतन्त्रले मुलुक चलिरहेछ।
ल, यसको समीक्षाको जिम्मा जनता श्रोता दर्शकलाई छोडिदिउँ।
हस् हस् हस्,
अब कुरा गरौँ काङ्ग्रेस हराएको सूचना। यो सञ्जालमा म हिजो देख्दै थिएँ,
कता हराएको छ?
त्यही त म पनि अचम्म लाग्यो।
होइन, मैले त देखाएको छु नि। म
काङ्ग्रेस हरायो, काङ्ग्रेस हराएको सूचना के त्यस्तै एउटा हास्यास्पद ट्रोल जस्तो बनाएर हालिरहेको थियो, किन रहेछ भनेर बुझ्दै गएको।
भर्खर झापा, म झापा
तपाईँ आफैले अघि उक्काउनु भयो, एक महिनामा सरकार यसरी विवादमा परिसक्यो, मन्त्री यो यी सबै ठाउँमा जनजीविका सवालमा काङ्ग्रेस कहाँ छ? ऊ त आफैसँग हराइरहेछ, त्यो त सत्य होला। जनतासँग हुनुपर्ने काङ्ग्रेस आफैसँग हरायो, त्यसकारण त ठिकै होला जस्तो लाग्यो मलाई।
होइन, म भर्खर झापा र मोरङ कार्यक्रम भ्याएर हिजो मात्रै काठमाडौँ बेलुका आएको है। तपाईँ त्यहाँ पनि काङ्ग्रेसको पार्टीको साथीहरूको राम्रो उपस्थित छ, राम्रो आफ्नो कुराहरू।
जनतासँग त काङ्ग्रेस देखिएन।
होइन होइन होइन, गलत कुरा। जनता यस्तो तपाईँ होइन होइन तपाईँले नै के भन्नुहुन्छ भूपालजी, हामी अहिले सडकमा निक्ल्यौँ भने सुन्नुहोस् है, सडकमा चुनाव निर्वाचन भएको एक महिना भएको छैन, काङ्ग्रेस सडकमा, काङ्ग्रेसले सत्ता बिना त्यो काङ्ग्रेस बस्नै नसक्ने भयो भनेर तपाईँ नै भन्नुहुन्छ।
यत्रो मुद्दा तपाईँहरूले पाउने मुद्दामा तपाईँहरूको आवाज सुनिएको छैन।
मलाई प्रश्न गरेर जुन गर्दै हुनुहुन्छ। र अहिले हामीले होइन होइन बोली हाम्रो बोली हामी आन्तरिक पार्टीको गतिविधिमा छौँ।
बोली त बन्द गराएको थिएन भन्ने हो कि सडक मात्र होइन?
हामीले पार्टीले केन्द्रीय समितिको निर्णय
भनेपछि तपाईँहरू जनतासँग भयङ्कर रूपमा घुलमिलमै हुनुहुन्छ।
गरिरहेको छौँ त अहिले। हाम्रो 77 165
भनेपछि जनताले तपाईँलाई अहिले खोज्नुपर्ने अवस्थामा हुनुहुन्न,
होइन 165 निर्वाचनमा हामी पार्टीको कार्यकर्ता हामीले भन्नु न, जरा भनेको के?
जरा काङ्ग्रेस सहित हुनुहुन्छ।
जरा भनेको के? जनताको राय लिने।
यत्रो मुद्दा आयो, तपाईँहरू बोलेको सुनिएन।
सुन्नु, जनताको राय लिने, जनताले के बोल्नुपर्छ, हामीले के गर्नुपर्छ, हामीले केमा चुक्यौँ त्यो पनि तपाईँले भनिदिनु पऱ्यो। हामी के गर्दाखेरि त्यो ठाउँमा पुग्छौँ भनेर।
मुद्दा बताउँ, मन्त्रीहरूको सम्पत्तिको सुन र पहेँलपुर मन्त्रीहरूको विषय, सम्पत्तिका स्रोतमाथिको विषय, धेरैले यो सुकुम्बासीको मामिलामा त बर्बरताको यो हद भयो कि खास गरी इजरायलले गाजामा गरेको दमनभन्दा बढ्ता भयो भनेर पनि प्रश्न उठाएका छन्।
ठिक छ तपाईँले भनेको ठिक हो भूपालजी।
काङ्ग्रेस कहाँ हो?
होइन, काङ्ग्रेस बोलिरहेको छ, काङ्ग्रेस अब संसद छैन, संसद सुरु हुँदा बित्तिकै संसदमा यो मुद्दा उठ्छ, राम्रै उठ्छ।
खोइ काङ्ग्रेस मूल्य वृद्धि भएको छ, हाई सन्चो छ
मूल्य वृद्धि वृद्धिको कुरामा सबै कुरामा संसदमा कुरा उठ्छ। संसदले सरकारको गतिविधि संसदले क्याबिनेटमा निर्णय गरेर संसद बोलाउने भनौँ, फेरि त्यसलाई स्थगन गर्नु
होइन? तपाईँहरू त आफ्नै मान्छे लखेट्ने कि जोगाउने भन्नेमै व्यस्त हुनुभयो, जनताको मुद्दामा छैन के?
होइन, जनताको मुद्दामा छ।
जरा काङ्ग्रेस त गर्नुभयो, त्यो चाहिँ कार्यकर्ता र घरभित्रको कुरा भयो कि समाजमा काङ्ग्रेस भनेको के, जनतामा काङ्ग्रेस भनेको के, यी मुद्दामा काङ्ग्रेस भनेको के?
होइन, समाजमा पनि काङ्ग्रेस सुन्नु न, हो यही मुद्दामा जनताको गएर हामीले के के मुद्दा उठाउने हो, हाम्रो पार्लियामेन्टमा गएर हाम्रो पार्लियामेन्टमा हाम्रो प्रतिनिधिहरूले उठाउनु पर्ने कुरा के हो, हाम्रो सांसदहरूले उठाउनु पर्ने कुरा त्यो पनि हामीले पार्टीले सांसदलाई दिँदैछ र उनीहरू पनि उहाँहरू पनि जिल्ला जानु भएको छ, उहाँहरूले पनि बुझिराख्नु भएको छ आफ्नो जिम्मेवारी अनुसार। त्यस कारण जनता हराएको छ, सँगमा काङ्ग्रेस हराएको छैन। तर तपाईँले के गर्नु, हामी अहिले सडकमा निक्लिदियौँ भने ओ काङ्ग्रेस एक महिना सत्ताबाट बाहिर गएको बौलाउनु थाल्यो काङ्ग्रेस भनिदिनुहुन्छ तपाईँहरू मिडियाले भनिदिनुहुन्छ। त्यस कारण हामी ल गर न त, तिमीहरू गर्छौँ परिवर्तन भनेर आएको र गरेर देखायो भने नै तिमीहरूलाई स्याबासी पनि दिन तयार छौँ हामी। हामी त्यो रेलिङ भात त तयार छैनौँ।
तपाईँले नेविसङ्घको राजनीति पनि गर्नुभयो होइन,
यस
त्यो सङ्घ त अब नरहने भयो नि त।
विश्वविद्यालय विद्यालयभित्र
यस्तो हामी पञ्चायतसँग लडेर ल्याएको हो, सुन्नु न, पञ्चायतसँग लडेर राजासँग लडेर ल्याएको चिज अहिलेको सरकारले खोज्न सक्छ?
ट्रेड युनियनहरू नरहने भए हुन त नेवी सङ्घले तपाईँहरूसँगको सम्बन्धै तोडिएको र अलग्गिएको छ क्या र?
छैन छैन छैन। त्यो कुनै एउटा मान्छेले कहीँ कता बोल
पार्टीको अहिलेको नेवी सङ्घको सभापतिले गरेको निर्णय हो र नेवी सङ्घको सिनेटले गरेको निर्णय, काङ्ग्रेससँगको भातृ सङ्गठनको रूपमा नरहने गरेको निर्णय उहाँहरूको।
छैन छैन, त्यस्तो निर्णय कुनै पनि छैन, पार्टीलाई कुनै जानकारी पनि छैन, त्यो गर्ने एउटा मान्छेलाई कुनै अधिकार पनि छैन। त्यस्ता मान्छेहरू पार्टीबाट विस्थापित हुन्छन्। हामीलाई त्यस्ता मान्छे पार्टीभित्र चाहिएको पनि छैन।
ए तर निर्णय त गरौँ सिनेटले, नेवी सङ्घको सिनेट बैठक
होइन, भनौँ न, एउटा सभापतिले कता के गरेर बोलो निर्णय त्यसको त्यसलाई पार्टीलाई हामी तपाईँसँग रहँदैनौँ भने लिखित रूपमा आउनु पऱ्यो।
होइन, बुझाइसकेको छ, तपाईँलाई थाहा रहन्छ।
छैन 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 छैन।
त्यही दुजाङ शेर्पासँग मैले अन्तर्वार्तै गरिसकेँ यही सिटमा।
उसले त शेरबहादुर देउवा आज नेवीसँग, हाम्रो पालामा नेवीसँग, हामी नेवीसँग राजनीति गर्दाखेरि काहीँ नेवीसँगलाई आक्रमण भयो, काहीँ विद्यार्थीलाई समस्या पऱ्यो भने हामी पुग्थ्यौँ, युनिभर्सिटीदेखि हरेक क्याम्पस पुग्थ्यौँ। हाम्रो नेताको केही आक्रमण भयो भने पुग्थ्यौँ। आज शेरबहादुर देउवा आक्रमण हुँदा नेपाल नेवीसँग र तरुण दल कहाँ गएको थियो? कहाँ थियो त्यो तरुण दल र नेवीसँग? हामीले बनाएका नेवीसँग तरुण दल होइन, हामी सुन्नु न, नेवीसँग हो नि लड्ने त, तरुण दल लड्ने हो नि, 70 वर्षको बुढा गरेर लड्दैन नि।
अनि तपाईँहरू नै कहाँ हुनुहुन्थ्यो? उनीहरूलाई कुरा छोड्नु न,
शेरबहादुर देउवालाई आक्रमण हुँदाखेरि त्यो नेवीसँग रिफर्म गर्नुपर्छ, तरुण दल रिफर्म गर्नुपर्छ, नेतृत्व रिफर्म गर्नुपर्ने अवस्था छ। त्यसकारण त्यो आक्रमण गर्दाखेरि नेवीसँग पुग्दैन थियो, 2000वटा मोटरसाइकल चढेर 4000 केटा पुग्दैन थिए।
खोइ त तपाईँहरूले गर्नु भएन। विद्यान गुरुङ आजको दिनमा त्यही तरुण दलमै हुनुहुन्छ, दुजाङजी ती हुनुहुन्छ,
हो, हामीले गऱ्यौँ, हो गर्ने जसलाई जिम्मेवारी त्यसले गर्ने हो नि। ए भूपालजी, म तपाईँको टेलिभिजन आएर म चलाउँछु भनेर मैले पाउँछु? तपाईँले जसले जे जिम्मेवारी छ त्यसले चलाउनु पऱ्यो नि। तपाईँले मलाई बोलाउनु भयो अनि म आएँ, म तपाईँलाई जबरजस्ती इन्टरभ्यू दिन्छु, मेरो इन्टरभ्यू लिनुहोस् भनेर म पाउँछु? पाउँदिनँ नि। तपाईँले समयअनुसार मलाई खोज्नुभयो, म आएँ। त्यस कारण पार्टीले जिम्मेवारी दिएको मान्छे पार्टीको नेतालाई आक्रमण हुँदाखेरि सुतेर बस्ने, मोबाइल अफ गरेर बस्ने, अनि त्यो नेवीसँग हुनु भने तरुण दल म हुँ भन्ने
त्यस कारण ती पनि रिफर्म हुन्छन्।
रिफर्म हुनुपर्छ, हुन्छ, गर्नैपर्छ।
तर सरकारले जे गरिरहेछ नि, नेवी सङ्घ नरहने, अखिल नरहने, के के नरहने, ट्रेड युनियनहरू नरहने, सुकुम्बासीहरू नरहने, यो प्रक्रियामा सरकार अघि बढ्यो।
हजुर, जसले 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 जसले
तपाईँहरू त्यो लेभलले भोकल हुनु भएन भन्ने मेरो प्रश्न हो। त्यही भएर मान्छेले काङ्ग्रेस हराएको सूचना भने कटाक्ष।
तपाईँले भने ठिक हो, अहिले हराएको छैन काङ्ग्रेस, आउँछ। अब अभिव्यक्ति सरकारको जुन हिसाबले आएको छ निर्णय, उनीहरूको कुराले गतिविधि जसो सरकार गर्छ त्यो अनुसार रियाक्सन हुँदै जान्छ, होइन, नहुने कुरा होइन। र काङ्ग्रेस कहीँ हराएको छैन, काङ्ग्रेस जनताकोमा गइरहेछ, बुझ्दैछ कार्यकर्तालाई हामी कहाँ चुक्यौँ त, तपाईँहरूले हामीलाई मत नहाल्नुको कारण के हो त भनेर पहिले जनताकोमा गइरहेछ। अनि त्यो पछाडि सरकारको गतिविधिको विरुद्धमा लाग्ने हो।
अब सरकारलाई चेक एन्ड ब्यालेन्स तपाईँहरूले कसरी गर्नुहुन्छ? अन्तिम प्रश्न मेरो यो।
सरकारलाई हामी संसदबाट चेक एन्ड ब्यालेन्स गर्छौँ पहिलो कुरो, र
त्यो शक्ति फेरि पुग्छ?
पुग्छ।
ए
संसदमा एउटा सदस्य काफी हुन्छ। हिजो जो नारायणमान बिजुसीको एउटा सदस्यले उठाएको प्रश्न तपाईँहरूको मिडियामा हामीले संसारमा सबैजना हेरेको होइन, काफी हुन्छ नि। संसदीय व्यवस्थाभित्र एउटा मान्छे उभिएपछि संसदमा एउटा सदस्य उभिएपछि त्यसले लिएको पहिचान राख्छ नि।
तपाईँहरूकै सरकार हुँदा मार्शल लाएर काम हुन्थे, फेरि सिकाउनु त तपाईँहरूले सिकाउनु भएको छ।
सुन्नु, हिजो मार्शल पनि लाए होइन, कानुनमा व्यवस्था भएको कुरा त गर्नुपर्छ। कति कति मार्शल लाउने कति नलाउने भन्ने नेतृत्व हामी भोगेर आएको हो नि। हिजो हामी म राष्ट्रिय सभामा दलको नेता अथवा म मान्य हुँदै गर्दा पनि हामीले त्यहाँ कुन विरोध, कुन साङ्केतिक विरोध गर्ने, कुन राष्ट्रिय सभालाई प्रतिनिधि सभा जस्तो पनि नबनाऊ भनेर हामीले त्यहाँ अलिकति चेन्ज पनि गरेको
तर जो संसदबाट तपाईँ सरकारलाई, यो राष्ट्रपति सरकार, बालेन सरकार चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ, बरालिन दिनुहुन्न,
गर्छौँ। बरालिन सक्दै सक्दैन।
सम्भव छैन।
हामीसँग त्यो धेरै ठुलो अनुभव छ संसदीय व्यवस्थाको। उहाँहरूसँग अनुभव छैन, हचुवाको बिचमा काम गर्दै हुनुहुन्छ। उहाँहरू एकैचोटि एउटै भाँडामा धेरै चिज हालेर र एकैचोटि पकाएर त्यसलाई चाहिँ हामीले हाम्रो भाषामा खिचडी भन्छौँ होइन, त्यो खिचडीमा पनि हाल्नुपर्ने भन्दा धेरै चिज हालेपछि त्यो खिचडी बिग्रिन्छ।
तर तपाईँले देख्नु भएको छ नि, बालेन रिसाएको पनि राम्रो, हाँसेको पनि राम्रो, टप लगाएको पनि राम्रो, कपाल कोरेको पनि राम्रो, आहा
हिजो मेरो गणेशमानजीले गिरिजाप्रसादले कृष्णप्रसादले जे बोले पनि राम्रो हुन्थ्यो नि। किसुनजीले छाता बोकेर हिँड्दा पनि राम्रो हुन्थ्यो कि हुँदैन थियो? किसुनजीले ट्याङ्की बोकेर हिँड्दा पनि राम्रो।
अहिले त्यस्तै हो।
अहिले त्यही छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी, मलाई पनि अवसर दिनुभयो हिमालय टेलिभिजनमा बोलाएर आफ्ना कुरा राख्ने, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, उहाँ राष्ट्रिय सभाको पूर्व संसदीय दलको नेता पनि हो, रमेशजंग रायमाझी। आज कोशी प्रदेशको नेपाली कङ्ग्रेसको उपसभापति हुनुहुन्छ। उहाँसँग हामीले काङ्ग्रेसभित्रको यो समीकरणको विषय र भावी काङ्ग्रेस र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने मामिलामा काङ्ग्रेस कहाँ हुनेछ, यी पाटो जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।